सेकेन्डमा।
यता चाहिँ मेरो सब्सक्राइबर भाइ हुन्छ। I am proud of you, I am proud of you guys. Hello everyone, स्वागत छ मेरो यो छोटो मिठो भ्लगमा। म चाहिँ आज पल्लोतिर घुम्नु जाँदैछु एकछिन। त्यो चाहिँ भाइले घोडा लिएको रहेछ। कुदाउनु भाइ, कुदाउनु भनेको कुदाउँदै कुदाउँदैन यार। कुदाउनु सक्छौ भाइ? कुदाउनु सक्छौ हजुर? ए तल भाइले पनि बस्दैछ। सबैले घोडा घोडा भन्दै कुदिरहेछ। म चाहिँ अब जाँदैछु पर पर पर। मलाई चाहिँ लाज लाग्छ भिडियो बनाउनु। खेमा साडखेर नोमा खेमा रो मार्कीले मर्ने बेला भइसक्यो गाइस। म त्यहाँ माथि जान्छु अब हेलिप्याड माथि। म चाहिँ अलिक यस्तो खुल्ला ठाउँ मात्रै बोल्छु किनकि मलाई लाज लाग्छ गाइस धेरै मान्छेसँग बोल्नु। पल्लोसम्म जान्छु अब। कस कसको जोडी रहेछ हेरौँ है त। My God, क्या हो रहा है यहाँ, कत्रो भिड छ हेर्नु न। तेरी सँग यादों में। आज चाहिँ बिहानदेखि नै दिन एकदम बबाल भइरहेछ, राम्रो भइरहेछ। खासै मान्छेसँग म बोल्नु सक्दिनँ। यस्तो जाने फनाना घुमाउने हेलो गाइस भन्दै एकैछिन। तेरी सँग कस्तो दामी देखिरहेछ क्या। यो चाहिँ आइपुग्यो हेलिप्याड, कोही पनि छैन जस्तो छ यहाँनिर त। तेरी सँग यादों में। यो मान्छे टन्ना रहेछ गाइस यता। आफू चाहिँ लुकुर लुकुर दिक्तेलको सुट, दिक्तेल बजार। बोल्नु सक्दिनँ गाइस, बोल्नु सक्दिनँ। यहीँबाट मान्छेले धेरै भिडियो बनाउँथे। यो चाहिँ ड्रोन सर्ट हो गाइस। हस् भाइ, यता चाहिँ मेरो सब्सक्राइबर भाइ हुन्छ। I am proud of you, I am proud of you guys. So अब म पनि अलिक के भन्छ नि, अलिक मलाई चाहिँ त्यो कन्फिडेन्स छैन, त्यही पनि ठिक छ, अब बनाउँछु भिडियो। त्यहाँ चाहिँ यस्तो छ माथि, यो माथिमा देवीथान हो। यो देवीथानको भिडियो नि चाहियो भने भन्नु होला, म जान्छु, गएर भिडियो बनाउँछु गाइस। गरम गरम गरिरहेको छ त अङ्कल चाहिँ त्यहाँ माथि चढेर हेलिप्याड गर्दैछ। मेरो चाहिँ स्टोरेज पनि फुल भयो हो गाइस। भाइले घोडा नि कुदाउनु भएन भाइ। भाइ अनि घर कता? नेर्पा भनेको त्यो पारीको गाउँ? ए अनि अहिले चाहिँ किन आएको पढ्नु? कहाँ बस्नुहुन्छ? यतै। अनि घर कुदाउनु पर्छ नि त, पुरा हिरो बनेर हौ भाइ, हिरो बनेर घर कुदाउनु पर्छ नि त। तिम्रो घरले हान्दैन नि, घर कुदाउनु पर्छ नि त। अनि के हुन्छ भाइ? के हुँदैन? घर पनि तिम्रै हो।
होइन।
कसको?
सबै।
सबैको? ए यसो आयो भनिदेऊ न त मलाई। के लाज लाग्छ? म पनि तिमी जस्तो हो क्या, मलाई पनि लाज लाग्छ। ए राम्री, कतिमा पढ्छौ?
छमा।
कहाँ माथि समाबिने?
हजुर।
एक्जाम दिनु गयो?
हजुर।
कस्तो भयो एक्जाम?
राम्रै भयो।
ठिक छ है, ठिक छ, पढ्नुपर्छ है। निर्भर भनेको त्यो गाउँ है हाम्रो, त्यहाँबाट पनि उतै त्यो पर त्यो टावर देखिरहेको छ त, त्यहाँबाट फेरि घुमेर यस्तो उँभो बस्नुपर्छ।
त्यहाँदेखि उँधो हाम्रो छ।
ए हाम्रोमा ममा कम्ता टाढो छ।
गङ्गा हो कि तिमी, गङ्गा कि पानी
पल्लोमा बाजेले चाहिँ गीत गाउँदैछ, जानु डर लाग्यो म त। वाउ क्या अच्छा गीत गा रहा है हमारा बाजे ने।
फुलको थुङ्गा हौ कि तिमी, गङ्गा कि पानी हौ कि तिमी।
आम्मामा दामी राम्रो गाउनु भयो।
हजुर, फुलको थुङ्गा हौ कि तिमी, पवित्र गङ्गा हौ कि तिमी, साह्रै राम्री बनी म छुन तिमीलाई, माया मसँग हुँदैन अन्तै गाँसमै।
भिडियो गर्नु मिल्छ त बाजे? भिडियो गर्नु मिल्छ?
हजुर,
ल त्यसो भए गीत गाउनु।
फुलको थुङ्गा हौ कि तिमी, पवित्र गङ्गा हौ कि तिमी, साह्रै सुन्दर साह्रै सुन्दर परिभाषाले बनिएकी हौ कि तिमी।
आम्मामा दामी। हजुर कडा आम्बो।
ओहो, दिल्ली जानु कसलाई भएछ? कति बेला छ यो बाटो?
कताबाट आउनु हुँदैछ बाजे? अनि काठमाडौँबाट?
हजुर, म काठमाडौँ। झुट बोलेँ, सोलुखुम्बु।
सोलुखुम्बु?
हजुर, नेचर गाउँपालिका।
ए अनि
यति राम्रो महिला कहिले देखेँ? यति राम्रो महिला कहिले देखेँ मैले? कति सुन्दर फुलै बने कि
कहाँ पुग्नु हुने?
फुलै फुलले बनी तेरी तस्बिर, फुलै फुलमा लेखा है तेरे नाम हो तुझे सलाम।
हिंदी भी आता है आपको?
गल्ती हो गई त, गुस्सा नहीं उसको।
मेरे को तो नहीं आता।
जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगी, तुझसे नाराज नहीं है जिंदगी। यो ए अल्छी लागेछ मलाई।
गाउनु गाउनु बाजे।
अल्छी लाग्यो बल्छी खेलौँ कोसी किनारैमा, कस्तो कस्तो कर्महरू छ उसको निधारमा। गएको त्यहाँबाट खै हजुर बसन्ती कुसुममा झुक्न।
राम्रो। खैनी खानुहुन्छ को?
हजुर
ए खानु हुँदैन नि खैनी त, क्यान्सर हुन्छ।
बसन्ती
खोइ बसन्ती?
कुसुममा झुक्न
हजुर
पैसा एकछिन झुकौँ।
हस्। राम्री देखिन्छौ रेशम गाजल लाउँदा। तर पनि गाइस दिक्तेल चाहिँ एकदम राम्रो देखिरहेछ। जुन माथि देवीथानबाट हिँड्नुपर्छ नि यस्तो देखिन्छ।
खोटाङ जिल्ला दिक्तेल बजार।
अँ ल, खोटाङ जिल्ला दिक्तेल बजार।
संसारमा मायाले आउँछ तर थाहा छैन।
हजुर गीतै गाउनु हुँदैन,
देशको सम्राट
केही बुझिँदैन।
रामकुमार नै पछिको राई, तर घाँटी सुकाएको। रामकुमार सेकेन्डमा राजकुमार राई। म चाहिँ केही पनि होइन, एकछिन अल्छी लाग्यो यहाँ। घरमा बिमारी छु म,
बिमारी हुनुहुन्छ?
छैन मान्छे
हस्पिटल जानु नि, हस्पिटल जानु नि त बाजे।
छैन, आफै खान्छु। मलाई आज हाँस्नु मन लाग्यो,
हाँस्नु न।
कसरी हाँसौँ खुल्दैन।
ह्या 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 गर्दै भाइ पनि आएको बस। अँ हो नि,
छोरा भनेको छ र मम्मीले, जा कहाँ
टुङ टुङ राम्री देखिन्छ।
त्यसो के लिएर
कोसँग आयो तिमी चाहिँ पर घरबाट?
एक्लै।
आएँ,
एक्लै?
के छ भनेर सोच्छ छोराले, के पाउँदैन पसलमा।
हजुर घर कुदाउने, घर कुदाउने
अनि पुरै बोकेर बस्छ अरे एकजना मान्छे पसलमा।
नकुदाउने घोडा।
ओ तपाईँ आउनु, म पनि आएँ।
म फोटो खिच्छु ल यहाँ मेरो भाइ, अठाइदेऊ ल फोन। मतलब यहाँ चाहिँ एकदम रमाइलो भयो। यहाँ पर भाइ पनि आएको रहेछ, भाइको बर्थडे रहेछ आज चाहिँ। अनि म चाहिँ टक्क look at a view, look at this view, एकदम बबाल छ। तर मेरो स्वर उतना राम्रो छैन किनकि मलाई मार्की लागिराखेको छ, त्यही भएर मेरो स्वर राम्रो छैन गाइज। तपाईँहरूलाई भन्न सक्छु तर मलाई यो कम्ता गरौँ लागेन, एकदम गरौँ छ भिडियो बनाउने, अनकम्फर्टेबल हुन्छ कि, कम्फर्टेबल हुँदैन। त्यो अब घरतिर जानुपर्छ। भाइ जाउँ है, जाउँ। हँ, कताबाट जानु?
जताबाट जानुहुन्छ त।
यताबाट जाउँ है। भाइको गेटिस छ ल हान त,
ब्याट्री छैन यो।
जे भए पनि गेटिस जस्तै हो नि त,
हुन्छ त।
गेटिस जस्तै, तर सेट फुल भइरहेछ मेरो। एकदम अर्ग्यानिक, यो चाहिँ अर्ग्यानिक भाइले लोकल बनाएको यतैभरि यहाँनिर कम्ता बोकिहालेको छ गोली त्यो जेमेन्टीभित्र।
ओ
खोइ त हात चाहिँ कस्तो। ल फेरि एकचोटि हान। कता छौ मे कम्ता बोकिहालेको छ गोली, मलाई हान्नुले हो क्या? फटाइदियो। ए ल हिँड्न जाउँ। कता छौ मेरो फुल। म यार भाइ बेलुका बेलुका भएपछि चाहिँ लास्टै बिरामी हुन्छ क्या म।
किन
खोइ अस्तिदेखि चिसो लागेकोले दिउँसो चाहिँ अलिकति नर्मलै बेलुका हुन थाल्ने बित्तिकै फेरि।
चिसो लाग्यो भने त्यो बनाउनु खाने त्यहाँ गर्मी त्यस्तो
तिमी बिरामी भएको छैनौ हो?
भएको छैन।
हँ,
भेट त यहीँ भएको छु।
कहिले आज यसो अस्तितिर आजतिर भएको छौ?
अस्ति त्यस्तो भएको छैन।
अब बिराम हुन्छौ किनभने मसँग हिँड्यौ नि त।
किन
बिरामी हुन्छ, यसरी स्कुल जाँदैनौ,
त्यो हुँदैन हुँदैन। बिरामी भए पनि मलाई के हुन्छ?
मम्मीले ढ्याङ्गाउँछ नि त। सुन्यौ? भोलि चाहिँ आउने कि यहाँ हेलिप्याड? आउँ ल, आउँ ल।
खै
म त्यो घर कुदाउँछु, म त्यो घर कुदाउँछु, त्यो पल्लोको घर कुदाउँछु भोलि।
हजुर कहाँ के
घर के घोडा?
घर अनि म भिडियो खिचिदिन्छु ल।
ल ल म लडेको ल, म लड्छु ल, अनि घोडामाथि चढेर ल।
एक्लै अनि त्यस्तो
म कुदाउँछु त घोडा। आज चाहिँ किन नकुदाएको थाहा छ?
किन
किनभने त्यो एउटा बुढो मान्छे त्यहाँ थियो नि त, अनि बा लड्छ भन्ने डर लाग्यो, एक खिचाउँछ भन्ने, अनि त्यही भएर मात्रै हो क्या।
हो
हो नि। तेरी सँग यादों में। अनि पढ्नु पर्दैन, भोलि पनि एक्जाम छ होला त।
एक टोका ल्याउनु अरे।
आफू त पढ्दिनँ, फेरि अरूलाई चाहिँ पढ भन्छु क्या।
आज साइन्सको आइहाल्यो।
राम्रै भयो होला नि त। त्यो अघिको मान्छे नि। सुन त, तिमी कतिमा पढ्छौ?
म पाँचमा
ए त्यो अघिको चाहिँ छमा पढ्दो रहेछ नि, चिन्छौ?
चार कक्षामा पढ्दाखेरि इक्जाम दिँदाखेरि ऊ र म एउटै बेन्चमा पढेँ।
ए अनि चिनेको? ए गाइस, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, बाई बाई गरिदिउ।
बाई।